नमस्कार, जय गोर्खा। आज विशेष गरेर पत्रकारहरूसँग आउनुको मेन उद्देश्य आज 5 सेप्टेम्बर, आज विशेष भारतवर्षमा 5 सेप्टेम्बरलाई शिक्षक दिवसको रूपमा पनि मानिन्छ। डाक्टर सर्वपल्ली राधाकृष्णजीको जन्मदिन। यही शुभ अवसरमा आज हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समितिको एक्जिक्युटिभ कमिटीको जुन सभा बसेको थियो अध्यक्ष मन घिसिङको अध्यक्षतामा, र आज विशेष हामीसित अध्यक्ष मन घिसिङज्यूको निर्णय अनुसार 1986 को आपाले जब जाति र माटोको आन्दोलनमा सबलाई जाति र माटोको बोध गराउँदै सबैपट्टिबाट एउटा गोर्खा जातिले न्याय पाउनुपर्छ, उन्मुक्ति पाउनुपर्छ भन्ने जुन नारा, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलोको जब नारा आपा सुभाष घिसिङले दिनुभयो, त्यस समयमा अध्यक्ष सुभाष घिसिङलाई काँधमा काँध साथमा साथ दिएर उहाँको हरेक शब्दहरूलाई आत्मसात गरेर आज हामीसँग हुनुहुन्छ श्री किशोर गुरुङज्यू, श्री एमजी सुब्बाज्यू। उहाँहरू पनि त्यो आन्दोलनमा आपाको साथसाथमै खटिएको योद्धाहरू हो। उहाँहरूलाई आज केन्द्रीय अध्यक्ष श्रीमान मन घिसिङज्यूले त्यस समयको अटुट योगदानहरूको कदर गर्दै उहाँले जुन माटोमा होमिएको आन्दोलनमा जेनेले पार्टीलाई यहाँसम्म ल्याइपुर्याउनु भयो, गोर्खा अकर्डदेखि लिएर आज 2021 को यहाँसम्म आउनुमा उहाँहरूको जुन भूमिका छ, जुन योगदान छ, यो योगदानहरूलाई अध्यक्ष मन घिसिङले सम्मान र कदर गर्दै हरियो झन्डालाई जुन हिसाबले उहाँले यहाँसम्म ल्याउनु भयो त्यसलाई पुरा पुरा सम्मानको साथमा आज श्रीमान किशोर गुरुङज्यूलाई दार्जिलिङ केन्द्रीय समितिको उपाध्यक्षको रूपमा चयन गरिएको छ। अध्यक्ष मन घिसिङज्यूले उहाँलाई केन्द्रीयको उपाध्यक्षको रूपमा श्री किशोर गुरुङलाई चयन गरेर आज सम्मान पत्र स्वरूप चयन पत्र सुम्पिनु भएको छ। र साथै दार्जिलिङ ब्रान्चको अध्यक्ष तत्कालीन अध्यक्षलाई राजीनामा दिए पश्चात आपाको जुन मान सम्मान थियो, यो हरियो झन्डालाई कसैले लत्याउनु सक्दैन भन्ने एउटा जुन आपाको वचन थियो, त्यो वचन र कर्मलाई अगाडि बढाउँदै अध्यक्ष श्रीमान मन घिसिङज्यूले सम्मानपूर्वक उहाँले जुन योगदान दिनुभएको छ यो हरियो झन्डालाई गाउँ गल्लीमा उहाँले जुन प्रकारले हरियो झन्डालाई पूर्ण जीवित गर्नुमा जुन योगदान पुर्याउनु भएको छ, यो योगदानहरूको कदर गर्दै आज अध्यक्ष मन घिसिङज्यूले आज दार्जिलिङ ब्रान्चको अध्यक्षको रूपमा श्री एमजी सुब्बाज्यूलाई नियुक्त गरिएको हामी घोषणा गर्दछौँ। यो सानो सम्मान नभएर अध्यक्ष मन घिसिङज्यूले 1986देखिको जुन सङ्घर्षमा होमिनु भएको यी दुई महान योद्धाहरूलाई उहाँहरूले जुन पार्टीलाई योगदान दिनुभएको छ, जुन प्रकारले उहाँहरूले पार्टीलाई आइपर्दाखेरि हर सम्भव आफूले पार्टीलाई अगाडि बढाउनुमा जुन योगदान दिनुभएको छ यसको पूर्ण पूर्ण कदर गर्दै सबै हरियो झन्डा प्रेमीहरूले उहाँलाई साथ दिन्छ भन्दै अध्यक्ष सुभाष घिसिङको आशीर्वादको साथमा अध्यक्ष मन घिसिङज्यूले केन्द्रीय उपाध्यक्ष अनि दार्जिलिङ ब्रान्चका अध्यक्ष नियुक्त गरेको हामी यस प्रेस मार्फत जानकारी गराउन चाहन्छौँ सबैलाई।
चाहिँ रिजाइन दिनुभएको छ। यसमा चाहिँ जेएनएलएफ पार्टीको तपाईँहरू के वक्तव्य छ?
अनि रिजाइन त उहाँले जुन दिन भिडियो क्लिप जारी गर्नुभयो त्यो दिन उहाँको अफिसियल रेजिग्नेसन हो। एउटा पार्टीको दिवंगत अध्यक्ष जसको बुनियादमा जीएनएलएफ पार्टी खडा छ, उहाँको सोच मिल्दैन, उहाँलाई सहायता गरेको होइन, जीएनएलएफको आइडियोलोजीलाई मैले सपोर्ट गरेको होइन। अब अध्यक्षमाथि जुन प्रकारको आरोप आलोचना उहाँले गर्नुभएको छ त्यो एउटा राजनीतिमा कुनै स्ट्यान्डर्ड मिल्दैन। हुनु त मैले पहिल्यै भनेको अजय एडवर्ड्स कुनै राजनीतिज्ञ होइन, राजनीतिज्ञ समझ पनि छैन, ऊ एउटा सामाजिक कार्यकर्ता हो। त्यसमै बसेको भए ठिक थियो है, त्यसमै बसेको भए ठिक थियो। आफ्नो आफ्नो जन्म पनि एउटा तारा लिएर मान्छे जन्मेको हुन्छ। अब राजनीतिमा महत्त्वाकांक्षी हुनु अब त्यो अलिक उहाँलाई भारी पर्यो। र जो हाम्रो अध्यक्षले कुनै दिन उहाँलाई, मलाई लाग्छ कुनै दिन अपोइन्टमेन्ट ब्रान्चको प्रेसिडेन्ट या सेन्ट्रल कमिटीको अपोइन्टमेन्ट एउटा अफिसियल अपोइन्टमेन्ट दिएको थिएन, छैन पनि। र त्यस्तै छ भने त उहाँले देखाइदियो भने त म आज एमएलएबाट पनि रिजाइन गर्नु रेडी छु। अगर हाम्रो अध्यक्षले उसलाई कुनै अपोइन्टमेन्ट लेटर अफिसियल लेटर हेडमा दिएको छ भने त मैले भने त म त रिजाइन गर्छु, राजनीतिबाट सन्यास दिन्छु, त्यस्तो कुनै छैन। र उसले कुन मुखले चाहिँ कसरी चाहिँ रिजाइन गर्छ? अब रिजाइन गर्ने हामी पर्खिरहेको छौँ, जीएनएलएफको मान्छेले मान्छ? यत्रो हाम्रो अध्यक्षलाई भनिसक्योपछि, वज्रपात गरिसक्यो, हुनु त सबै मिथ्या कुराहरू, झुट कुरोहरू हो, तर भए पनि यत्रो खैरो खनिसकेपछि चाहिँ फेरि उसलाई माला लाउनु, स्वागत गर्नु, उसको रेजिग्नेसन पर्खिनु, त्यो हाम्रो पार्टी पोलिटिक्समा त्यस्तो चाहिँ चल्दैन। र उहाँको पार्टी खोल्छ भने शुभकामना छ, राम्रो हो।
र उहाँले भन्नुभएको छ कि पार्टी प्रेसिडेन्टले उहाँलाई जस्ट युज गर्नुभयो र जहिले पनि धोका दिनुभयो।
अब युज गरेको अब हेर्नुहोस् है, पहिला अजयजी अमेरिका पनि घुमेर आएको, न्युजिल्यान्ड घुमेर आएको, देश विदेश घुमेर आउँथ्यो, कुकुर आयो कि बिरालो आयो कसैलाई थाहै पनि हुन्थेन। तर आज जीएनएलएफको प्लेटफर्ममा आएपछि, बसिसकेपछि लद्दाखमा एउटा टुरिस्ट घुमेर, पहिला त विमल राई बिचरा हामीले भन्थ्यो बिडीको ठुट्टा पनि नलिआउँदा उसले त्यस्तो स्वागत। अब अजय एडवर्ड्सले चाहिँ लद्दाखबाट के युटी लिएर आयो, गोर्खाको लागि के लिएर आयो, के ल्याएर आएर उसलाई स्वागत, किनभने जीएनएलएफमा थियो भनेर एउटा मान्छेको कोतवाल एउटा हेर्नु गयो। अझै चाहिँ के लिएर आएछ, अब के के बाँड्छ होला, केकहरू तोसरोटीहरू, त्यो अब कति छ त्यो हुन्छ, राम्रै हो, उनीहरूलाई बधाई छ, शुभकामना छ। पार्टी गरोस्, पार्टी खोलोस् तब हुन्छ। अहिले त अब अहिलेसम्म त पार्टी खोलेको छैन, एउटा सेतो झन्डा लाएर एई लेखेको छ अजय एडवर्ड्स होइन। अब त्यो नाममा त हामी अहिले जानु भएन, पार्टी खोलेको। मलाई अब किङजोङ जस्तो जिम्बा बोलेर हुँदैन भन्दै थियो अरे, अब म किङजोङ जस्तो नबोलेर के मदर टेरेसा जस्तो बोल्नु? अब पोलिटिक्समा आएपछि उसले हामीलाई दिएपछि हामी पनि दिने हो। धन्यवाद।
हवस्, thank you.